मेरो छोरो दुबईको शारजा सेन्ट्रल जेलमा छ, फाँसी हुनेछ, सबैलाई बचाइदिन अनुरोध गर्दछु।
नाम पृथ्वी चन्द ठकुरी मेरो भाइ है। साथीहरूको बिचमा परेर झगडा गरेर अनि मान्छे मृत्यु भएको, तर उसलाई चाहिँ कसुर लागेको हो। उसलाई बचाउन हामीले सरकारको पक्ष पनि हामी हात थाप्न गयौँ, नेताहरूको अगाडि पनि हात थाप्न गयौँ, कसैले एउटा पनि सहयोग गर्नु भएन कि किनकि हामीले दुःख परेको थियो, हामीलाई कसैले पनि हामीले उनीहरूलाई नै भोट दिएर, तर उहाँहरूले हामीलाई केही कुरा पनि सहयोग गर्नु भएन। हामी किनकि त्यही कारणले गर्दाखेरि एकजनाको लोक बस्नेतजीलाई भेट्यौँ, उहाँले सबै कुरा हामी म गर्छु बहिनी होइन, म इन्द्रेणीमा लगेर भेटाइदिन्छु भन्नुभयो। तर हामीलाई अहिलेसम्म कसैले पनि एक रुपियाँ पनि सहयोग गर्नु भएको छैन। हामी कहाँ कहाँ धायौँ, हामी परराष्ट्र धाएनौँ कि हामी हरेक त्यो जुन पीडित पक्षकोमा पनि गयौँ, हामी 1 करोड 40 लाख भन्नुहुन्छ, त्यहाँबाट गर्दा गर्दा 80 लाख भन्नुहुन्छ। त्यो 80 लाख पनि हामीसित केही पनि छैन दिनलाई। हामीसित एउटा दुखी गरिब हाम्रो बस्ने एउटा घर समेत पनि छैन हामीहरूसित। तर हामीले त्यत्रो पैसा कहाँबाट लिएर आउने, हामीलाई चाहिँ कसले सहयोग गर्ने, अहिले खै हामीले सहयोग कहाँ जाने हामीले माग्नलाई। त्यही भएर कहीँ जाने ठाउँ नभएर यहाँ कृष्ण कडेल सरनिर आएर इन्द्रेणी समाजमा आएर हामीले एउटा सानो सहयोग दिनुहुन्छ कि भनेर हामी चाहिँ यहाँसम्म चाहिँ आयौँ।
कुन ठाउँमा हो भन्नुहोस् त, तपाईँहरूको ठेगाना भन्नुहोस् त।
हाम्रो ठेगाना चाहिँ सुर्खेत सिमता वडा नम्बर 3।
अनि तपाईँको भाइको नाम के हो?
पृथ्वी चन्द ठकुरी।
अनि कुन ठाउँमा अब फाँसीको सजाय पाए?
दुबई शारजा जेल सेन्टरमा।
अनि कति लाख चाहिन्छ अरे त्यहाँ निकाल्नको लागि?
पीडित परिवारले चाहिँ 80 लाख दिएपछि मात्रै मैले उहाँहरूलाई निकाल्छु भन्नुहुन्छ।
पीडित परिवार कहाँको हुनुहुन्छ?
सङ्खुवा सभाको।
सङ्खुवा सभाको। अनि कति महिनामा फाँसी दिने भन्नुभएको छ त त्यहाँ?
फाँसी कति महिना भन्दा नि उहाँहरूले तैँले पैसा दिएस् भने चाहिँ म तिमीहरूको त्यो ऊ चाहिँ तेरो भाइलाई नेपाल गर्छु, नत्र भने फाँसी नै दिन्छु भनिराख्नु भएको छ। उहाँहरूले अब पहिला सबभन्दा पहिला पैसा ल्याऊ अनि मात्र सबै सहमति हुन्छौँ भन्नुभएको छ। म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीहरूसित केही पनि छैन, हामीहरूसित कसैले केही दिम्ला भनेर हामीहरूसित न सम्पत्ति छ न के छ, उहाँलाई दिनलाई हामी केही छैन। यो भाइ जसरी भए पनि मेरो भाइलाई चाहिँ नेपाल लिएर आउनलाई सबैजनाले सहयोग गरिदिनु हुन भन्ने मेरो अनुरोध छ।
सुर्खेत जिल्ला सिमता गाउँपालिका वार्ड नम्बर 3 कल्टु गाउँका पृथ्वीचन्द ठकुरीले दुबईको शारजामा फाँसीको सजाय पाउनु भएको रहेछ। उहाँलाई बचाउनको लागि उहाँको बुवा, उहाँको बहिनी आउनुभएको छ। सबैले सहयोग गरिदिनु होला। एनआरएन दुबईलाई पनि म अनुरोध गर्दछु, अरू लगायतकालाई उहाँलाई के के भएको त्यहाँ बुझेर तत्काल सहयोग गरेर एकले थुकी सुकी सबैले थुकी सागर तपाईँहरू ल्याइदिनु होला भन्ने म अनुरोध व्यक्त गर्दछु। रु 25,000 रुपियाँ उहाँलाई हामी इन्द्रेणी फाउन्डेसनबाट हस्तान्तरण गर्दछौँ। दर्शकवृन्द सबैले सघाइदिनु होला। इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 दिएका छौँ हामीले। उहाँको छोरालाई बचाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। सुर्खेत सिमता गाउँपालिकाका पृथ्वीचन्द ठकुरी दुबईको शारजामा फाँसीको सजाय भोगिराख्नु भएको रहेछ। उहाँलाई बचाइदिन म अनुरोध गर्दछु। भाइसँग कुरा भएको छ कि नै तपाईँको? के भन्नुहुन्छ भाइले?
भाइले भन्छ, दिदी जसरी भए पनि मलाई नेपाल लिएर आउनु, म जसरी पनि नेपाल आउँछु, मैले गरेको होइन, मलाई फसाएको हो दिदी, म जसरी मलाई नेपाल लिएर आउनुहोस् भन्छ। अब भाइले नेपाल लिएर आउनु लिएर आउनु भनेर अब हामीले कसरी लिएर आउने?
कस्तो लाग्छ तपाईँलाई भाइको आवाज सुन्दा?
मेरो भाइको आवाज सुन्दाखेरि मलाई एकदमै भावुक लाग्छ, मलाई एकदमै रुन मन लाग्छ, किनकि मेरो भाइले हरेक चिजमा मलाई हरेक कुरामा मलाई यस्तो भयो दिदी उस्तो भयो दिदी भनिरहन्छ। मलाई महिनामा एकचोटि फोन गर्न पाएको हुन्छ, दिदी एकचोटि मुख हेर्न पानी हुन्थ्यो भन्छ। अब कसरी मुख देखाउँछस् भाइ भनेर भन्छु मैले। दिदी एकचोटि एमबिसीमा कुरा गरिदिनु भएको भए मैले मुख देख्न पाउँथेँ नि मैले तपाईँको भन्छ। त्यही भएर म चाहिँ कसरी भन्नु मैले, ऊ त्यसरी त्यहाँ जेल सजाय भोगेर बसिरहेछ, म चाहिँ यहाँ कहाँबाट हेर्नु भाइ भन्छु मैले उसलाई, केही भन्न सक्दैन उसले।
सुर्खेतका पृथ्वीचन्द ठकुरी यी यसरी शारदामा फाँसीको सजाय पाइराख्नु भएको रहेछ। सहयोग गर्नको लागि म विश्वभरिका नेपालीलाई हार्दिक अपिल गर्दछु। एउटा नेपाली बरु सजाय खाएर नेपालमै मर्न परोस्, अर्काको देशमा मर्न नपरोस्, अर्काले नेपालीलाई हेप्न नपरोस्, हामी यही भन्छौँ। र यो सबैले कृपया तपाईँसँग पैसा छैन भने यो सेयर गरिदिनु होला।
सम्पर्क नम्बर चाहिँ छ 9708687863, 9706687863।
यो फोनमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।